नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाको जस्तै आज पनि विभिन्न खबर बुलेटिनसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने रेगुलर रूपमा भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजनमा सेयर गर्नुहोला र हाम्रो यो मेहनतको लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। आज देवाधिदेव महादेवको पूजा आराधना गरी हरितालिका तीज मनाइँदै तीजको नाचगानमा विवाद हुँदा कुटपिटबाट पाल्पामा एक युवकको ज्यान गयो। प्रधानमन्त्री प्रचण्ड र संयुक्त राष्ट्र संघका महासचिव गुटेरेस बीच भेटवार्ता। सुदूरपश्चिमको राजधानी सार्ने कुरा जनता विरोधी हो, स्वीकार्य हुँदैन, एमाले सचिव भट्ट। नेपाल विद्युत प्राधिकरणका 104 कर्मचारीको सरुवा। खानी उत्खनन गर्न भन्दै हेलिकप्टर लिएर रोल्पा पुगेका थिए चिनिया सुन तस्कर। कोशीको मुख्यमन्त्री कार्यालय र प्रदेश सभा बाहिर 2 महिनासम्म प्रदर्शन निषेध। शिक्षक महासंघलाई वार्तामा आउन शिक्षा सचिवको आग्रह। कंगोमा भएको सशस्त्र आक्रमणमा 18 सर्वसाधारणको मृत्यु। पूर्वी नाका काँकडभिट्टाबाट पर्यटन आगमन ठप्प। जलवायुको असर न्यूनीकरणतर्फ बेलैमा गम्भीर बन्न परराष्ट्र मन्त्री साउदको अपिल। नाडा अटो सोमा 500 भन्दा बढी टाटा टियागो इभीको बुकिङ। र आज पानी पर्न सक्ने सम्भावना, तीज मान्न हिँडेकालाई छाता बोक्न आग्रह। अब समाचार विस्तारमा। भाद्र शुक्ल तृतीयाका दिनमा मनाइने हरितालिका तीज पर्व आज देवाधिदेव महादेवको पूजा आराधना गरी मनाइँदैछ। भदौ शुक्ल तृतीयामा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा पारिवारिक सुख शान्ति र कल्याण प्राप्ति हुने धार्मिक विश्वास छ। सत्ययुगमा हिमालपुत्री पार्वतीले गौरीघाटमा बसी तपस्या गरेर श्री महादेव पति पाउने वरदान पाएको विश्वासमा यो व्रत सुरु भएको पौराणिक मान्यता छ। वरदान विपरीत पार्वतीका पिता हिमालयले पार्वतीको इच्छा विपरीत विष्णुसित विवाह गरिदिन खोजेपछि साथीहरूसँग आफ्नो समस्या सुनाइन्। पार्वती समस्यामा परेको थाहा पाएपछि उनका साथीहरूले हरण गरेर लगी कसैले नदेख्ने ठाउँमा लुकाएर राखिदिए। साथीहरूले लुकाएकै ठाउँमा पार्वतीले निराहार व्रत गरी महादेवलाई पतिका रूपमा प्राप्त गरिन्। यसरी पार्वती साथीहरूद्वारा हरण भएको दिन भाद्र शुक्ल तृतीयको दिन भएकाले त्यही समयदेखि हरितालिका तीजको व्रत लिने प्रचलन सुरु भएको धर्मशास्त्रीय मत छ। संस्कृति भाषामा हरित र आलिका दुईवटा शब्द मिलेर हरितालिका शब्द बनेको छ, जसमा हरित शब्दको अर्थ हरण गरिएको र आलिका शब्दको अर्थ साथी भन्ने हुन्छ। सत्ययुगमा आजकै दिन निराहार व्रत बसी पार्वतीले श्री महादेव स्वामी पाएकीले आजको दिनमा व्रत बस्दा मनोकामना पूरा हुने विश्वास छ। तीजको नाचगानमा विवाद हुँदा कुटपिटबाट पाल्पामा एक युवकको ज्यान गएको छ। घटनामा तिनौ गाउँपालिका 2 घोडेबासका 24 वर्षीय सुनिल खत्रीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। हिजो दरखाने दिन बेलुका तीजको नाचगान भइरहेको ठाउँ घोडेबासमा आफ्नै साथीहरूबीच सामान्य झगडा भएको थियो। यो विषयलाई लिएर आज बिहान सुनिलमाथि कुटपिट भएको र घाइते सुनिलको उपचारको क्रममा लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा ज्यान गएको प्रहरीले जनाएको छ। घटनापछि प्रहरी चौकी दोभान र जिल्ला प्रहरी कार्यालय पाल्पाले झगडा तथा कुटपिटमा संलग्न रहेको आशंकामा 4 जनालाई पक्राउ गरी थप अनुसन्धान थालेको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक हिरम्बा शर्माले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेस बीच भेटवार्ता भएको छ। उनीहरूबीच संयुक्त राष्ट्र संघको मुख्यालयमा भेटवार्ता भएको हो। प्रधानमन्त्री प्रचण्ड र महासचिव गुटेरेस बीच नेपालको शान्ति प्रक्रियाको बाँकी काम, जलवायु परिवर्तन, एलडीसी विकास, आपसी सहकार्य र साझेदारी लगायतका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। साथै नेपालको संयुक्त राष्ट्र संघको संलग्नता र साझेदारीलाई अझ सुदृढ गर्ने बारे पनि प्रधानमन्त्री प्रचण्ड र महासचिव गुटेरेस बीच छलफल भएको छ। संयुक्त राष्ट्र संघको 78औं महासभामा भाग लिनका लागि प्रधानमन्त्री प्रचण्ड शनिबार अमेरिका गएका थिए। प्रधानमन्त्री प्रचण्डले आगामी असोज 4 गते महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। विश्व समुदायको विश्वास पुनर्जागृत गर्ने तथा शान्ति, समृद्धि र सबैको दिगोपनका निम्ति दिगो विकासका लक्ष्य हासिल गर्ने एकबद्धता बारे उनले मन्तव्य दिने कार्यसूची रहेको छ। संयुक्त राष्ट्र संघको 78औं महासभाको उच्च स्तरीय सत्रलाई सम्बोधन पश्चात प्रधानमन्त्री प्रचण्ड असोज 5 गते न्युयोर्कबाटै चीनको औपचारिक भ्रमणका लागि प्रस्थान गर्ने कार्यक्रम छ।
नेकपा एमालेका केन्द्रीय सचिव तथा कर्णाली प्रदेश इन्चार्ज लेखराज भट्टले प्रदेशको राजधानी सार्ने कुरा जनता विरोधी भएकाले स्वीकार्य नहुने बताएका छन्। प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले राजधानी सार्न सकिने भन्दै दिएको अभिव्यक्तिमाथि टिप्पणी गर्दै पूर्व उद्योग मन्त्री समेत रहेका भट्टले राजधानी सार्ने कुरा स्वीकार्य नहुने बताएका हुन्। मुख्यमन्त्रीको अभिव्यक्ति अचम्म र गैर जिम्मेवारीपूर्ण रहेको टिप्पणी समेत भट्टको थियो। मुख्यमन्त्री जस्तो जिम्मेवारी पदमा बसेको व्यक्तिले 2/3 बहुमतले पारित गरेको गोदावरीमा प्रदेशको राजधानी बनाउने कुराको विकल्प खोज्ने कसरी भन्नुभयो? यो अचम्मको र गैर जिम्मेवारी पनि छ, भट्टले भने। उहाँले हिजोको संसदले पारित गरेको निर्णयको विपरीत बोल्नु भएको छ। काङ्ग्रेसको आफ्नो चरित्र देखाउनु भएको छ। अत्तरिया स्थित निवासमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गरेका भट्टले अहिलेको सरकार र संसद अघिल्लोकै निरन्तरता भएकाले यसअघि भएका निर्णयको अपनत्व लिएर अघि बढ्नुपर्ने बताएका छन्। कुनै पनि निर्णय गरिसकेपछि कार्यान्वयन गर्ने दायित्व हुन्छ। अहिलेको सरकार हिजोको सरकारको निरन्तरता हो। हिजोको सरकार र संसदले गरेका सबै किसिमका निर्णय नमान्ने हो भने ती बनाएका नीतिहरू, योजनाहरू, कानुनहरू फेरि उहाँहरूले आफू अनुकूल बनाउने त्यो हुँदैन। कुनै पनि मुलुकमा जसले प्रजातन्त्र लोकतन्त्रमा विश्वास गर्छ त्यसले यस्ता अभिव्यक्तिहरू दिँदैन भन्ने लाग्छ, भट्टले भने। नेपाल विद्युत प्राधिकरणले 104 जना कर्मचारीलाई एकसाथ सरुवा गरेको छ। प्राधिकरणले भदौ 31 गतेको निर्णयबाट निर्देशक, प्रबन्धक, उपप्रबन्धक, सहायक प्रबन्धक र इन्जिनियरहरूको सरुवा गरेको हो। सरुवा हुनेहरू अधिकांश कार्यालय प्रमुखहरू रहेका छन्। निर्देशक कमल आचार्यलाई कार्यकारी निर्देशकको सहसचिवबाट गण्डकी प्रदेश प्रादेशिक कार्यालय पोखराको प्रमुख जिम्मेवारी दिएर सरुवा गरिएको छ। यसै गरी प्रबन्धक दीपक राज सुवेदीलाई बागमती प्रदेश डिभिजन कार्यालय हेटौँडाबाट संस्थागत योजना तथा अनुगमन विभागमा सरुवा गरिएको छ। रत्नपार, कुलेश्वर, महाराजगञ्ज, जोरपाटी, बानेश्वर, लगनखेल, भक्तपुर, पुलचोक वितरण केन्द्र प्रमुखहरू सरुवा भएका छन्। यसैगरी परासी, हेटौँडा, धनगढी, अत्तरिया, नेपालगञ्ज, कोहलपुर, घोडाही, लमही, गौर, सिराहा, लालबन्दी, आनारमनी, उर्लाबारी, सिन्धुपाल्चोक, काभ्रे, दुहबी, राजविराज, कावासेती, सुर्खेत, सल्यान, ग्रिड विकास विभाग, वितरण तथा ग्राहक सेवा निर्देशनालयका प्रमुखहरू पनि सरुवा भएका छन्। मोटरसाइकलको ब्रेक प्याडभित्र लुकाएर भएको सुन तस्करीमा संलग्न चिनिया नागरिकको गृह सुन खानी उत्खननका लागि भन्दै रोल्पा पुगेको भेटिएको छ। सुन प्रकरणमा पक्राउ परेका आरोपी दावा छिरिङले प्रहरी समक्ष बयान दिँदै चिनिया नागरिकहरूले आफूहरूसँग खानी उत्खनन गर्ने लाइसेन्स भएको बताएको खुलासा छ। यसपछि चिनिया नागरिकले मगाएको विज्ञहरूको टोली र भाषा अनुवादक मगाएर हेलिकप्टर चार्टर गरेर रोल्पा गएको उनले बताएका छन्। बेङजिङ झाओ नामक चिनिया नागरिकले चीनबाट खानी सम्बन्धी काम गर्ने 3 जना विज्ञहरू मगाएर रोल्पा गएर 4-5 दिन बसेर फर्किएको बताएका छन्। सरकारी वकिलको रोबरमा दावाले दिएको बयानमा भनिएको छ, पानी परेको र बाटो सुविधा नभएको कारण हाल खानी उत्खनन गर्न सकिँदैन भनेर टोली फर्किएको थियो। त्यसबेला ती चिनिया नागरिकले आफूलाई बिस्कुट आकारको सुनको फोटो देखाएर खरिद गर्ने मान्छे खोज्नु परेको बताएको दावाले दावी गरेका छन्। पहिचान पक्षधरले आन्दोलनको तयारी गरेपछि प्रशासनले विराटनगरका केही स्थानमा निषेधाज्ञा जारी गरेको छ। प्रदेशको नामप्रति असन्तुष्टि रहेका विभिन्न सङ्घ सङ्गठनहरूले कोशी प्रदेशको राजधानी विराटनगरमा आन्दोलन गर्ने तयारी गरेपछि विराटनगरका केही स्थानमा 2 महिने निषेधाज्ञा जारी गरिएको हो। मोरङका प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले आइतबार सूचना जारी गर्दै असोज 1 गते बिहान 6 बजेदेखि लागू हुने गरी 2 महिनासम्म प्रदेशसभा सचिवालयबाट पूर्वका देवकोटा चोकदेखि पश्चिममा कोशी अस्पताल चोक क्षेत्र, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रोड सेस चोकदेखि दक्षिण जतुवा चोक, मुख्यमन्त्री निवासको 300 मिटर वरपरको क्षेत्र, प्रदेश प्रमुखको कार्यालयबाट 300 मिटर वरपरको जिल्ला प्रशासन कार्यालय, मोरङको डाँफे चोकदेखि पूर्वका क्षेत्रमा प्रदर्शन निषेध गरेका हुन्। पछिल्लो समयमा विराटनगरलाई केन्द्रित गरेर विभिन्न समूह लगायतबाट विरोध, धरना, जुलुस आयोजना गरी विरोधका कार्यक्रमहरू भइरहेका छन्। उक्त गतिविधिबाट शान्ति सुरक्षामा असर पर्न सक्ने भएकाले सुरक्षा जोखिमलाई मध्यनजर गर्दै सुरक्षा स्थितिलाई सहज बनाउनका लागि असोज 1 गते बिहान 6 बजेदेखि 2 महिनासम्मका लागि निषेधाज्ञा जारी गरिएको सूचनामा उल्लेख छ। विद्यालय शिक्षा विधेयकमा रहेका प्रावधानको विरोधमा आन्दोलन घोषणा गरेको नेपाल शिक्षक महासंघलाई शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयले वार्तामा बोलाएको छ। 11औं राष्ट्रिय विज्ञान दिवस र राष्ट्रिय शिक्षा दिवसको जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयका सचिव सुरेश अधिकारीले वार्तामा आउन शिक्षक महासंघलाई आग्रह गरेका हुन्। विद्यार्थीहरूको पठन पाठन असर गर्ने गरी गतिविधि गर्नु उपयुक्त होइन। विद्यार्थीको भविष्य हेर्नुपर्छ। शिक्षकको हक हितका विषयमा कुरा गर्न ओपन छौँ, उनले भने। मन्त्रालयले संघीय सांसद सचिवालयमा दर्ता गरेको विद्यालय शिक्षा विधेयक शिक्षकको हक हित विरुद्ध रहेको भन्दै शिक्षक महासंघले 3 असोजदेखि देशभरका विद्यालयमा पठन पाठन छाडेर सडक आन्दोलन गर्ने घोषणा गरेको छ। मन्त्रालयले आन्दोलन फिर्ता गरेर वार्तामा बोलाएको छ। शिक्षक महासंघका अध्यक्षलाई फोन गरेर बोलाएका छौँ। लाखौं बालबालिकाको भविष्यमा प्रहार गर्नु हुँदैन। काठमाडौँ आएर सडक आन्दोलनमा केन्द्रित भएपछि विद्यालय फर्किन समय लाग्छ। यो नगर्नुहोस्, सचिव अधिकारीले भने। संहिताको मर्म अनुसार विधेयक तयार पारेर संसदमा पठाएको सचिव अधिकारीले बताएका छन्। शिक्षा विधेयक संघीय ढाँचा अनुसार पठाएका छौँ। शिक्षा क्षेत्रलाई संहिताको ढाँचा अनुरूप बनाएका छौँ, उनले भने। विधेयकमा केही असन्तुष्टि छन्। विधेयक संसदमा दर्ता भएको छ। छलफल होला, कतिपय परिमार्जन पनि होलान्। शिक्षक महासंघले उठाएको धेरैजसो विषय सेवा सुविधा र बजेटसँग जोडिएको भन्दै उनले विधेयकमा सरकारको क्षमता अनुसारको व्यवस्था राखेको पनि बताएका छन्। पश्चिमी कङ्गोमा सन् 2022 को जुनदेखि साम्प्रदायिक हिंसा भड्किरहेको बेला मिलिसिया समूहको आक्रमणमा परी 18 जना सर्वसाधारण र एक सैनिकको मृत्यु भएको सरकारी अधिकारीहरूले आइतबार बताएका छन्। राजधानी किन्सासबाट करिब 190 किलोमिटर दक्षिण पूर्वमा पर्ने किम्बुलाको फाइनल गाउँमा गत सोमबार मोबोन्डो मिलिसियाले ती सर्वसाधारणको हत्या गरेको सरकारका प्रवक्ता प्याट्रिक मुयायाले मन्त्री परिषदको बैठकपछि जानकारी दिए। उनले मारिएका 18 जना सर्वसाधारणसँगै एक सैनिक पनि मारिएको र अर्का एकजना अझै बेपत्ता रहेको र गाउँ जलेको बताएका छन्। यस क्षेत्रमा साम्प्रदायिक हिंसा मार्चमा भड्किनुभन्दा पहिले हालेका महिनाहरूमा कम भएको थियो। यस क्षेत्रका समूहहरूले टिकी समुदायलाई लक्षित गरी आक्रमण गरेका थिए। सन् 1990 र 20को दशकमा फैलिएको क्षेत्रीय युद्धको विरासतका रूपमा रहेको खनिज पदार्थले भरिपूर्ण देशको पूर्वी क्षेत्रमा दर्जनौं सशस्त्र समूहको उदय भएको विद्रोहलाई दबाउन डेमोक्रेसी रिपब्लिक अफ कङ्गोले सङ्घर्ष गरिरहेको बेला हिंसा भएको हो। प्रजातान्त्रिक गणतान्त्रिक कङ्गोले आफ्नो सानो छिमेकी रुवान्डाले पूर्वमा विद्रोहीहरूलाई सहयोग गरेको आरोप लगाउँदै आएको छ। पूर्वी नाका काँकडभिट्टाबाट पर्यटनको आगमन ठप्प भएको छ। कोभिड-19 को महामारीका बेला 2076 चैतदेखि काँकडभिट्टा सहित नाका बन्द भएका थिए। तर अहिले नाका खुले पनि काँकडभिट्टासँग जोडिएको पानी ट्याङ्कीको अध्यागमन कार्यालयले भारतबाट पर्यटकलाई नेपाल जाने अनुमति दिएको छैन। मेची भन्सार कार्यालय काँकडभिट्टाको प्रमुख भन्सार अधिकृत रामप्रसाद रेग्मीका अनुसार भारतको पश्चिम बङ्गाल राज्यको अध्यागमन चेकपोस्ट रानीगञ्जले सीमावर्ती पानीट्याङ्की नाकाबाट भुटानी, नेपाली विद्यार्थी र प्रवासी भारतीय नागरिक प्रमाणपत्र OCI भएका पर्यटकलाई मात्र नेपाल जाने प्रवेशाज्ञा दिने गरेको छ। भारतीय अध्यागमनको नीतिका कारण काँकडभिट्टाबाट पर्यटन आगमन ठप्प भएको उहाँले बताउनुभयो। विगतमा ठूलो संख्यामा तेस्रो देश पर्यटक यो नाका भएर भित्रिने गर्थे, तर अहिले चहल पहल ठप्प भएको छ। बङ्गलादेश र अन्य तेस्रो देशका पर्यटक काठमाडौँ हुँदै पूर्वी नेपाल घुम्न पुग्ने गरेका छन्। परराष्ट्र मन्त्री एनपी सावदले जलवायु परिवर्तनले पारेको असर न्यूनीकरणतर्फ बेलैमा गम्भीर बन्न अपिल गर्नुभएको छ। जैविक ऊर्जाको भविष्यका लागि सांसदको सञ्जाल Parliamentarians Network for a Fossil Fuel फ्युचर्सले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भावी पिँढीका लागि कार्ययोजना निर्माण गर्न समन्वयात्मक ढङ्गले अगाडि बढ्नुपर्ने मुख्य चुनौती देखिएको बताउनुभयो। उहाँले जैविक ऊर्जाको व्यवस्थाका लागि प्रक्रियागत रणनीतिका बारेमा अतिकम विकसित देशको अध्यक्षको हैसियतले मुख्य वक्ताका रूपमा कार्यक्रमलाई सम्बोधन गर्नुभएको थियो। यसैबीच संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन न्युयोर्क पुग्नुभएका परराष्ट्र मन्त्री साउद र राजनीतिक तथा शान्ति स्थापना मामिलाका लागि राष्ट्रसङ्घीय उपमहासचिव रोजमेरी डी कार्ले बीच भेट भएको छ। उहाँहरू बीच विश्व शान्ति र सुरक्षाका बारेमा छलफल भएको राष्ट्रसङ्घका लागि नेपाली नियोगले जनाएको छ। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन अमेरिका पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरे बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको टोली शनिबार बेलुका न्युयोर्क प्रस्थान गरेको थियो। प्रधानमन्त्री प्रचण्डले बुधबार महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपालका लागि टाटा मार्सको एकमात्र आधिकारिक वितरक सिप्रदी ट्रेडिङ प्रणालीले यही भदौ 26 गतेदेखि 31 गतेसम्म भृकुटी मण्डपको प्रदर्शनी स्थलमा भएको 15औं संस्करणको नाटा अटो सो 2023मा 500 भन्दा बढी टाटा टियागो इभीको बुकिङ भएको छ।
टाटाले सार्वजनिक गरेको टाटा टियागो इभी, टाटा नेक्सन इभी XZ plus र टाटा पञ्च धेरैको रुचिमा परेको छ। सुरुवाती मूल्य 21,99,000 रुपियाँमा नेपाली बजारमा सार्वजनिक गरिएको टियागो इभी झन्डै 500 भन्दा बढी बुकिङ भएको कम्पनीले जनाएको छ। साथै नाडा अटो सो नै लन्च गरिएको टाटा नेक्सन इभी XZ plus र टाटा पञ्चको बुकिङ पनि उल्लेखनीय रहेको छ। श्रीप्रतिका प्यासेन्जर भेहिकल बिजनेस युनिटका प्रमुख सामन्तजाङ सिजापतिका अनुसार यसपटकको नाडा अटो सोमा धेरैले टाटाको इभीमा रुचि देखाएका छन्। उहाँ भन्नुहुन्छ, नाडा अटो सोमा जुन प्रकारको उत्साह सर्वसाधारण अटो पारखी टाटा मोटर्सका गाडीहरूमा देखिनुभयो, त्यसले हामीमा थप ऊर्जा थपिदिनु भएको छ, उनले भने। र समाचारको क्रममा मौसम खबर। अहिले देशभरको मौसम सफा छ, तर बिस्तारै बादल लाग्ने र बदली हुँदै जाने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद गोविन्द झाका अनुसार मौसम अधिकांशदेखि सामान्य बदलिरहनेछ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश सहित बागमती र गण्डकी प्रदेशका पहाडी केही ठाउँमा दिउँसो हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। काठमाडौँ उपत्यका सहित थोरै ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुनेछ। आज तीज तथा विश्वकर्मा पूजा भएकाले मन्दिर पुग्ने र नाचगान गर्न भेला हुनेहरूलाई छाता तथा ओत बस्न पनि सुझाव छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतिर अवस्थित छ। साथै नेपालमा राज संस्थाको दक्षिण पूर्वी भाग र मध्य प्रदेशको पश्चिम भाग आसपासको क्षेत्रमा रहेको न्यून चापीय प्रणालीको समेत आंशिक प्रभाव रहेको छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।